पार्टीको नाम तराई घरती, घरको नाम टिकराम घरती हो।
हजुर हजुर।
उहाँले फेरि शहीद हुनुभयो फुपू, जे भए हाम्रो भाग्य नै त्यस्तै हो। अब उहाँ शहीद देश र जनताको लागि स्पष्ट भएन, रगत बगाइसकेपछि धेरै नरोम फु, जो भए भयो भुले हामी पनि शहीद बनिन छोड्ने हो भने नि एउटा मेरो गाउँले जनमुक्ति सेना हुन्थ्यो।
हजुर हजुर।
त्यो तराई घरतीले फेरि मलाई सम्झना आउनुभयो। सम्झना आइसकेपछि म त्यहाँदेखि रोने पनि छोडेँ।
भित्रभित्रै धेरै चल्नुभयो तर बाहिर देखाउनु
बाहिर देखाइनँ म, भित्र मलाई चोट धेरै भयो तर बाहिर म देखाइनँ। त्यतिखेर त घरभित्र बसे मार्न हान्छ, बाहिर हिँड्ने बाहिर मार्छ भन्थे, जनता पनि आतङ्कित थिए। त्यो हुँदाखेरि धेरै पीडाहरू बोक्यो।
अनि सासू ससुराले के भन्नुभयो त्यति बेला, यस्तो सङ्कट पर्यो, छोराको शहादत भयो?
सासू ससुराले छोरा शहीद भयो, अब तिम्रो आश हो कि तिम्रो आश गर्न पनि हेर्न निस्किन बाँच्न नदिने त होलान्, अब यहाँ घर बस्न दिन्नन्, अब बाहिर गइकन केही पार्टीको काम गर्छ भने गर के हामीले त भन्न सक्दैनौँ भने। त्यसपछि शहीदमा 58 सालमा शहीद हुनुभयो। 59 सालमा म बाहिर भूमिगत भएको थिएँ। 59 साल असारको 29 गते म बाहिर भूमिगत भएको थिएँ, निकालेँ।
तपाईँ
तिन भाइ छोरासित निकालेँ बाहिर म।
पुरै लिएर जानुभयो?
तिन भाइ छोरा लगेँ उता उहाँ पर कुवापतल गैराखोती, माथि मिरुल भित्रे वनतिर बस्थेँ, त्यता बस्थेँ म।
हजुर हजुर। तपाईँलाई त्यहाँ जिम्मेवारी दिनुभएको थियो?
जिम्मेवारी त्यतिखेर जिम्मेवारी दिनुभयो नि त, सेल्टर घरमा बस्ने, यताउता गर्ने बस्ने, चित्यो भने यताउता ओसार्ने गर्थेँ।
हजुर हजुर।